हो, तपाईले पाल्ने बाख्रालाई यदि तपाईले लिभर टनिक खुवाउनु भएको छैन, लिभरको स्वास्थ्यमा तपाईले ध्यान दिनु भएको छैन, लिभरलाई स्वस्थ राख्न सक्नु भएको छैन भने तपाईले जति सुकै पोसिलो चिज खान दिए पनि तपाईले पालेको बाख्राबाट यथेष्ट आम्दानी लिन सकिराख्नु भएको छैन। आज हामी विशेष गरी बाख्राहरूको लिभर कलेजोको स्वास्थ्यको महत्त्वको विषयमा छलफल गर्नेछौँ। तपाईलाई थाहा छ, बाख्राको लिभरको स्वास्थ्य यदि बिग्रियो भने समग्र बाख्रा पालनमा निकै ठुलो असर पुर्याउने गर्दछ। वृद्धि विकासदेखि लिएर उत्पादनमा समेत निकै ठुलो ह्रास निम्त्याउनका लागि कलेजोको स्वास्थ्यले निकै महत्त्वपूर्ण भूमिका खेल्ने गर्दछ। साथीहरू, के तपाईलाई थाहा छ लिभर बिग्रिँदा कस्तो प्रकारको लक्षणहरू देखिन्छ? मन लगाएर दाना पानी खाँदैन, राम्रोसँग वृद्धि विकास हुँदैन, पाचन प्रक्रिया गडबड हुन्छ, कहिले पातलो कहिले साह्रो कहिले कब्जियत हुने लक्षणहरू देखिन सक्छ। जस्तो दाना पानी खायो त्यस्तै निकाल्न सक्छ, दिन प्रतिदिन दुब्लाउँदै जान्छ, छाला खस्रो हुन्छ, आँखा यसो तपाईँले हेर्नुभयो भने पहेँलो देखिन सक्छ, हेमोग्लोबिनको कमी हुन जान्छ र पशु वस्तुहरू जिङरिङ्ग देखिने खालको लक्षणहरू देखिन्छ। के तपाईँले पालेको बाख्रामा पनि यस्तो प्रकारको लक्षणहरू देखिएको छ? यदि देखिएको छ भने आजको भिडियो मार्फत तपाईँले घरमै प्रयोग गरिराख्ने जडीबुटीहरूबाट बाख्राको लिभरको कलेजोको स्वास्थ्यका लागि निकै महत्त्वपूर्ण भूमिका निभाउने घरायसी रूपमा लिभर टनिक कसरी बनाउने, लिभर टनिक बनाउने विषयमा आज विशेष चर्चा गर्नेछौँ। भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। यस्तै प्रकारको भिडियो हेर्नका लागि मेरो युट्युब च्यानल न्यु कृषि प्रविधिलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला साथीहरू। अब लिभर स्वस्थ रहनाले, कलेजो स्वस्थ रहनाले के फाइदा छ त बाख्रा पालनमा? तपाईँले दिएको दाना पानीहरू राम्रोसँग खान्छ, खाएको दाना पानीहरू राम्रोसँग पचाउँछ, कब्जियत हुने, पातलो दिशा आउने, झाडा पखाला लाग्ने समस्या हटेर जान्छ, शरीरमा विषाक्तता हटेर जान्छ, साना पाठापाठीहरूको राम्रोसँग वृद्धि विकास हुन्छ, उत्पादन वृद्धि हुन्छ, पाठापाठीलाई राम्रोसँग दुध उत्पादन लिन सकिन्छ, तपाईँले पालेको खसी बोकाहरूको मासु वृद्धि राम्रो हुन्छ। यो कुरा तपाईँले बुझि नै सक्नुभयो हो। यसका फाइदाहरू के के हुन सक्छन् त पहिला हामी चर्चा गर्नेछौँ। घरायसी रूपमा तपाईँले प्रयोग गरिरहेको जडीबुटीहरू के के यस्ता जडीबुटीहरू छन् जसबाट चाहिँ तपाईँले आफ्नै घरमा लिभर टनिक बनाउन सक्नुहुन्छ। हो, तपाईँले प्रयोग गरिरहेको हल्दी अथवा बेसार, जो यो चित्रमा तपाईँले देखिराख्नु भएको छ बेसार, बेसारले लिभरलाई स्वस्थ राख्नका लागि मात्रै नभएर रोगसँग लड्ने क्षमता वृद्धि विकास गर्ने, खाना एकदमै खान मन लाग्ने, भोक रुचाउने, शरीरलाई स्वस्थ राख्ने, रोगसँग लड्ने क्षमताको वृद्धि विकास हुने प्रकारको फाइदाहरू दिने गर्दछ। तपाईँले 50 ग्राम बेसार चाहिँ आवश्यक पर्ने हुन्छ र 50 ग्राम बेसार तपाईँले तयार गर्नुपर्ने हुन्छ। त्यसै गरेर हामीले खाने फलफुलको रूपमा खाने, जसलाई हामी भिटामिन सी को स्रोतको रूपमा पनि लिने गर्दछौँ, त्यसमा विभिन्न प्रकारका भिटामिन सी लगायतका पौष्टिक तत्त्वहरू प्राप्त गर्ने गर्दछ, जसले लिभरमा हुने टक्सिनलाई घटाउने काम गर्दछ, भोक जगाउने काम गर्दछ, इम्युनिटी डेभलप गर्ने, रोगसँग लड्ने क्षमताको वृद्धि विकास गर्ने गर्दछ। अमलाको धुलो पनि हामीले 50 ग्राम खोज्नुपर्ने हुन्छ। त्यसै गरेर तपाईँले मसलाको रूपमा प्रयोग गर्ने लसुन पनि 25-30 ग्रामदेखि 40-50 ग्रामसम्म तपाईँले लसुन पनि एकदमै मसिनो गरेर पिस्नुपर्ने हुन्छ, जो तपाईँले चित्रमा देखिराख्नु भएको छ। यसरी तिनवटा चिजलाई हामीले रेडी गरिसके पछाडि 1 लिटर पानी हामी के गर्छौँ, मजाले उमाल्छौँ। 1 लिटर पानी जब उम्लिन थाल्छ, उम्लिन थालिसकेपछि सुरुमा हामी बेसार हाल्छौँ, त्यस पछाडि हामीहरूले चाहिँ अमलाको धुलो हाल्छौँ, त्यस पछाडि हामी के गर्छौँ, लसुन हाल्छौँ र 10 मिनट जति सानो फ्लेममा सानो आगो बनाएर त्यसलाई हामी राम्रोसँग पकाउँछौँ। पकाइसकेपछि एउटा बट्टामा हामीहरूले राख्ने साथीहरू र त्यसलाई सेलाउन दिने। अब हामीहरूले बाख्राको लागि ठुलो बाख्राहरू जो चाहिँ 15-20 केजीभन्दा माथिका छन् ती बाख्राहरूलाई यसरी बनाएको लिभर टनिक चाहिँ हामीहरूले कति खुवाउने त, यसको मात्रा के हो त, हैन? तपाईँले खर्चै नगरिकन अथवा तपाईँले किन्नै परे पनि अमलाको धुलो किन्नुपर्ने हुनसक्छ अथवा अमला किन्नुपर्ने हुन्छ, तपाईँसँग घरमा छ भने अति राम्रो हुन्छ साथीहरू। त्यसै गरेर बेसार पनि धुलै चाहिन्छ भन्ने छैन, तपाईँसँग काँचो बेसार छ भने पनि 50 ग्राम बेसारले काम गर्छ। खुवाएर हेर्नु होला साथीहरू, अत्यन्त राम्रो रिजल्ट तपाईँले प्राप्त गर्नुहुनेछ। अब ठुलो 15-20 केजीभन्दा माथिकालाई 5 देखि 10 ml दिनमा 2-3 पटक 4-5 दिनसम्म लगातार खुवाउनुहोस् साथीहरू। त्यसै गरेर सानो जो 10-12 केजीभन्दा मुनिका पाठापाठीहरू छन् तिनीहरूलाई 2 देखि 5 ml सम्म 1-2 महिनाका लागि 2 ml, अलिकति ठुला 3-4 महिनाका लागि चाहिँ तपाईँले 5 ml सम्म खुवाउने, दिनमा 3-4 पटक 5-7 दिनसम्म लगातार खुवाउनु होला साथीहरू। यो लिभर टनिक खुवाउँदाखेरि के के फाइदा हुन्छ त बाख्रालाई? मैले त मेरो घरमा पालेको बाख्रा अथवा तपाईँ हामीहरूले हेर्ने छिमेकमा रहेका अन्य गोठहरूमा गएर हेऱ्यौँ भने लिभर राम्रो बाख्राहरूले राम्रोसँग दानापानी खाने, पचाउने खालको लक्षणहरू देखाइन्छ, वृद्धि विकास राम्रो भएको देखिन्छ। त्यसबाटै थाहा हुन्छ कि यसको लिभर कतिको स्वस्थ छ भन्ने। तपाईँ हामीले ख्याल गरेका हुँदैनौँ साथीहरू। पशु वस्तुको शरीरको सबैभन्दा ठुलो अङ्ग, भित्री अङ्ग भनेको लिभर, कलेजो। कलेजो स्वस्थ भएन भने अथवा झोल खुवाउँदाखेरि यो लिभर टनिक खुवाउँदा के फाइदा हुन्छ त? लिभरमा हुने विषाक्तता हट्दै जान्छ, बाख्राले राम्रोसँग खानामा रुचि बढ्ने गर्छ, राम्रोसँग दानापानी खाने गर्छन्। दानापानी राम्रो खाइसके पछाडि दानामा हुने, आहारमा हुने पौष्टिक तत्त्वहरू शरीरले राम्रोसँग एब्जर्ब गर्छ। शरीरमा हेमोग्लोबिनको कमी हुन पाउँदैन, पातलो दिशा हुने, कब्जियत हुने समस्याहरू हटेर जान्छ, वृद्धि विकास राम्रोसँग लिने गर्छ, उत्पादन वृद्धि हुने गर्दछ साथीहरू। यति राम्रो लक्षणहरू देखिन सक्छ। एकपटक तपाईँले यो घरायसी रूपमा बेसार, अमला र लसुनको लिभर टनिक आफैले बनाएर खुवाएर हेर्नुहोला साथीहरू। यसको अलावा पनि तपाईँ हामीले बजारमा पाउने धेरै प्रकारको लिभर टनिकहरू पाउन सक्छौँ, जो भेटनरी औषधि पसलमा पाउने गरिन्छ। तपाईँले घरायसी रूपमा बनाएर खुवाउन सक्नुभयो भने अत्यन्त राम्रो प्राकृतिक।